आजदेखि यो फेस्टिभल सुरु भए पनि म्याक्सिमम मात्रामा यहाँ तपाईँहरू कोपिला मात्रै देख्न सक्नुहुन्छ र त्यति दह्रो फुलिसकेको अवस्था मैले पाइनँ। तर भने पनि साथीहरू यो फेस्टिभल चाहिँ फेस्टिभल हो। ल हेर्नुहोस् कति राम्रो हिँड्ने बाटो बनाइदिएको छ यो साइडमा। तर ल साथीहरू हामी चाहिँ निरन्तर हिँडिरहेका छौँ असाध्यै राम्रो ठाउँमा र यति सुन्दर ठाउँ रहेको छ साथीहरू, यसको कल्पनै गर्न सकिन्न। यहाँ हेर्नुहोस् मेरो राइट साइडतिर त्यति नै राम्रो फुल फुलेको छ, त्यति नै राम्रो गुलाब। हेलो सेवा, नमस्ते, 안녕하세요। आज नयाँ दिन नयाँ भ्लग र आज स्पेसल भ्लग लिएर मैले आएको छु र आज नयाँ ठाउँको हो साथीहरू। मैले हरेकपल्ट नयाँ नयाँ ठाउँको भ्लग लिएर आउने गरेको छु साथीहरू, त्यसैले आज मैले नयाँ ठाउँको नयाँ भ्लगले लिएर आएको छु। र यो चाहिँ तपाईँहरू कहाँको भन्नुहुन्छ भने चाहिँ यो चाहिँ हाम्रै ख्याङ्गिदोको यो बुछन सीमा रहेको साथीहरू ददाङ पार्कको, दोदाङ पार्क भन्छ साथीहरू यसलाई। र त्यसैको एकदमै राम्रो रोज गार्डनको मैले चाहिँ आज भ्लग लिएर आएको छु साथीहरू। निकै ठुलो क्षेत्रफलमा र एकदमै धेरै प्रकारको रोज हामी यहाँ देख्न सक्छौँ र पाउन सक्छौँ साथीहरू। त्यसैले तपाईँहरू आउनुहोस्, घुम्नुहोस् र म तपाईँहरूलाई हरेक किसिमको रोजहरू तपाईँलाई देखाउनेछु। र अब म त्यतै लिएर जाँदैछु है त साथीहरू, कस्तो हुन्छ के हुन्छ तपाईँलाई देखाउनेछु म। साथीहरू आज चाहिँ म यो बुछनसीको चाहिँ दोदाङ पार्कमा आएको छु। यो पार्क चाहिँ असाध्यै स्पेसल, असाध्यै राम्रो रहेको छ र यहाँको स्पेसल आज मैले तपाईँहरूलाई लिएर आएको छु आजको मेरो भ्लगमा। र यो असाध्यै राम्रो ठाउँ रहेको छ साथीहरू र तपाईँहरूलाई यो बारेमा कसरी वर्णन गर्ने भन्ने मलाई कौतूहलता लागिरहेको छ होइन त। आज हामी दोदाङ पार्क यो चाहिँ बुछनसीमा रहेको छ र त्यहाँ आएका छौँ होइन त।
एकदम
एकदम ब्युटिफुल छ। अब तपाईँहरूलाई मैले चाहिँ कहाँबाट सुरु गरौँ भन्ने मलाई भइराखेको छ।
इमेजिङ प्लेस छ।
र यो हामी चाहिँ आज ठ्याक्क बिचतिरबाट आइएछ। यो लाइन पनि लामो रहेछ यो लाइन, तर हामी ठ्याक्कै यो बिचबाटै उकालो चढौँ होइन त।
ओके,
ल साथीहरू हेर्न सक्नुहुन्छ यो देखि परसम्म पार्क र यो लाइन पनि पार्क देख्नुहुन्छ। तर हामी चाहिँ यहाँबाट मासतिर चढ्दैछौँ साथीहरू स्पेसल। ल हेर्नुहोस् एकदम रोस नै रोसको हो यो गार्डन। र यो साइडमा पनि हेर्नुहोस्, तर अझै फुलिसकेको छैन रहेछ।
तर फुलेको छैन रहेछ।
जे होस् आजदेखि यहाँ चाहिँ स्टार्ट भएको हो हुन चाहिँ। यो चाहिँ स्पेसल छुक्जे साथीहरू पर्व।
그냥 우리끼리 먹자고 그 여자들 뭐 빈대떡 걷자고 붙여왔을 텐데.
सो यहाँ हेर्नुहोस् साथीहरू यति राम्रो छ नि, यति राम्रो, यसको कल्पनै गर्न सकिन्न साथीहरू। ओहो ल हेर्नुहोस् साथीहरू, यता गए पनि त्यस्तै, यता हामी यो साइड जाउँ है। र हामी यो साइड जाने निर्णय गरेको छु मैले र म यतातिर जाँदैछु साथीहरू। ल हेर्नुहोस्, ओहो ल साथीहरू म आज चाहिँ असाध्यै राम्रो ठाउँमा आएको छु, तपाईँहरूलाई मैले देखाएँ। मेरो यो त साइड लेफ्ट साइड, यो राइट साइडमा तपाईँहरू देख्न सक्नुहुन्छ एकदमै रोस नै रोस फुलेको छ। र अहिले आजदेखि यो फेस्टिभल सुरु भए पनि म्याक्सिमम मात्रामा यहाँ तपाईँहरू कोपिला मात्रै देख्न सक्नुहुन्छ र त्यति दह्रो फुलिसकेको अवस्था मैले पाइनँ। तर भने पनि साथीहरू यो फेस्टिभल चाहिँ फेस्टिभल हो। ल हेर्नुहोस् कति राम्रो हिँड्ने बाटो बनाइदिएको छ यो साइडमा। तर म यो तल्लो बाटो जान्छु र यहाँ फुलेको फुलहरू मैले तपाईँहरूलाई देखाउनेछु। यो लेफ्ट साइडतिर तपाईँहरूले देख्दै हुनुहुन्छ, यो राइट साइडतिर तपाईँ देख्दै हुनुहुन्छ र असाध्यै राम्रो रहेको छ साथीहरू। र म तपाईँहरूलाई यो साइड लिएर जान चाहन्छु साथीहरू। यस्तो रहेको छ। ल साथीहरू, मैले चाहिँ तपाईँहरूलाई यो बाटो लिएर जाँदैछु। यहाँ त्यति नै राम्रो सुन्दर फुल फुलेको देख्न सक्नुहुन्छ। र यहाँ भिड असाध्यै भिड छ, भिड पनि उति नै रहेको छ। तर बाटो असाध्यै राम्रो छ साथीहरू। यहाँ बाटो हेर्नुहोस्, यतापट्टि सिङ्गल सिङ्गल छ भने यतापट्टि असाध्यै राम्रो यस्तो किसिमको रहेको छ। र साथीहरू, यसरी म चाहिँ यो रोज गार्डनमा हिँडिरहेको छु। यो चाहिँ दोदाङ पार्क बुछन सीमा पर्छ साथीहरू। यहाँ हेर्नुहोस् कति राम्रो रहेको छ, एकदमै राम्रो यस्तो सिन रहेको छ साथीहरू। यहाँ तपाईँ देख्न सक्नुहुन्छ भने यता मेरो राइट साइडतिरको हेर्नुहोस् कति राम्रो रहेको छ साथीहरू होइन। यो वर्णनै गर्न सकिन्न साथीहरू। ओहो हो हो हो, कति सुन्दर छ साथीहरू यो ठाउँ। वाह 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 वाह, अमेजिङ साथीहरू, अमेजिङ अमेजिङ छ है साथीहरू। ल यहाँबाट तपाईँहरूलाई सर भ्यू देखाउन चाहन्छु साथीहरू। अहिले म आएको बाटो भने चाहिँ यही रहेको थियो है साथीहरू। साथीहरू, हामी चाहिँ आज यो मेन ठाउँबाट यसरी हिँड्दैछौँ। यहाँ त्यति नै राम्रो फुल फुल्दैछ साथीहरू। र हेर्नुहोस्, मैले तपाईँलाई नजिकबाट देखाउँदैछु साथीहरू, असाध्यै राम्रो। तर अहिले एकदम हराभरा कोपिला मात्रै छ साथीहरू। यहाँ तपाईँहरू देखिराख्नु भएको छ। र बाटो हेर्नुहोस् एकदमै राम्रो। र यो साइडमा पनि तपाईँहरू हेर्नुहोस्, एकदमै धेरै कोपिला मात्रै पाउँछौँ। अहिले यो फुल्ने बेला भइसकेको छैन रहेछ, अलिकति चाँडो आइएछ। तर पनि से हो साथीहरू, यो आजबाट चाहिँ यो छुक्जे हो, सो त्यही भएर हामी आज आएको हो साथीहरू। र यो साइडमा हेर्नुहोस् साथीहरू, वाह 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 वाह, अमेजिङ साथीहरू, अमेजिङ अमेजिङ अमेजिङ, वाह। साथीहरू, हामी चाहिँ केही अगाडि बढ्दैछौँ। आज हामी दुई भाइ छौँ। र यहाँको तपाईँहरूलाई सुन्दर सुन्दर ठाउँ, एकदमै ब्युटिफुल दृश्यहरू हामी देखाउनेछौँ। र यो साइड बिचबाट हामीले जाने निर्णय गरेका छौँ साथीहरू। र तपाईँहरू हेर्नुहोस् यो साइडमा कति राम्रो फुलेको छ फुल। ओहो हो, यसको वर्णनै गर्न सकिन्न साथीहरूले, हेर्नुहोस्। तर हामी भने चाहिँ यो बिचको बाटो जान्छौँ है साथीहरू। ल यो बिचको बाटो जाँदैछौँ। यहाँ फोटो खिच्ने काम भइरहेछ दुई बुढीहरूको। र यो बिचमा हेर्नु साथीहरू, हिँड्ने बाटो त्यति नै राम्रो बनाइदिएको छ। र यतापट्टिको यो रोज गार्डन त्यति नै राम्रो रहेको छ साथीहरू। यो तपाईँहरूलाई कसरी वर्णन गर्ने हो साथीहरू। ल हेर्नुहोस् साथीहरू है। ल साथीहरू, हामी चाहिँ यसरी हिँडिरहेका छौँ र यहाँ तपाईँहरूलाई यो सुन्दर दृश्य, असाध्यै राम्रो दृश्यहरू देखाइरहेका छौँ है साथीहरू। ल हेर्नुहोस्, यो ठाउँमा तपाईँहरू पनि आउनुहोस्। अझै यो 2-3 विक्स जान्छ साथीहरू, सम्पूर्ण यसै कोपिलाई मात्रै छ साथीहरू। यसको मतलब यो चाहिँ अझै पनि 2-3 विक्स चाहिँ यसले फुल्नलाई समय लिने मैले देखेको छु साथीहरू। ल हेर्नुहोस्, असाध्यै राम्रो दृश्य। र यो दृश्य तपाईँहरू चाहिँ मिस नगर्नुहोस् यो दृश्यको लागि। र यसरी चाहिँ हामीले चाहिँ हिँडिरहेका छौँ साथीहरू। असाध्यै राम्रो दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ। र यो मिस नगर्नु होला साथीहरू। र यस्तो किसिमको रहेको छ है साथीहरू। ओहो, don't miss साथीहरू, यो ठाउँमा चाहिँ तपाईँहरू मिस नगर्नु होला। म यही भन्न चाहन्छु साथीहरू है। ओहो हो, निरन्तर हिँडिरहेका छौँ है साथीहरू हामी। तपाईँहरूलाई असाध्यै राम्रो दृश्यहरू देखाउने जमर्को गरिरहेका छौँ। यो साइडतिर हेर्नुहोस्, दृश्य उति नै राम्रो रहेको छ साथीहरू। र तपाईँहरूलाई मैले मेरो राइट साइडतिर पनि देखाउँछु, यो उति नै राम्रो दृश्य रहेको छ साथीहरू। यो अलग अलग ठाउँ रहेको छ साथीहरू। र यहाँ माथि फोटो खिच्ने ठाउँ पनि रहेको छ साथीहरू। यति राम्रो ठाउँ रहेको छ, यो तपाईँहरू देखिराख्नु भएको छ। र यसरी फोटो खिच्ने काम भइरहेछ त्यहाँ साथीहरू। असाध्यै राम्रो छ हौ साथीहरू, यो के कसरी वर्णन गर्ने होला यति राम्रो ठाउँहरूको साथीहरू। वा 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 वा, एकदमै राम्रो, एकदमै वन्डरफुल साथीहरू है। यो चाहिँ गुलाबै गुलाबको बगैँचा, असाध्यै राम्रो साथीहरू। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ, यहाँ आउने मान्छेहरू पनि त्यति नै धेरै तपाईँहरू देख्न सक्नुहुन्छ साथीहरू। ल हेर्नुहोस् साथीहरू, यति राम्रो ठाउँ मिस नगर्नु होला साथीहरू। यतातिर हेर्नुहोस्, त्यति नै राम्रो ठाउँ। यो सम्पूर्ण यता पनि गुलाब नै हो साथीहरू। ल हेर्नुहोस्, यहाँ गेट र यो साइडमा आउने मान्छेहरू पनि तपाईँहरू त्यति नै देख्न सक्नुहुन्छ साथीहरू। ल हेर्नुहोस्, गुलाबको बगैँचा। ओहो हो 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 साथीहरू, ल हेर्नुहोस् है साथीहरू, ल हेर्नुहोस् साथीहरू, ल गुलाबको गुलाबै गुलाब, गुलाबै गुलाब। ल यस्तो यस्तो राम्रो ठाउँ तपाईँहरू मिस नगर्नु होला भन्न चाहन्छु साथीहरू म चाहिँ। र तपाईँहरूलाई मैले यो साइडतिर पनि लिएर गएँ, असाध्यै राम्रो छ साथीहरू। ल हेर्नुहोस्, यस्तो राम्रो ठाउँमा तपाईँहरू आउनुहोस् होइन त वाइबा, यति राम्रो ठाउँमा किन मिस गर्ने होइन त? ओ हो हो हो। ल ल साथीहरू, अहिले चाहिँ हामी असाध्यै राम्रो दृश्य खिच्न जाँदैछौँ। हेर्नुहोस्, यो बाटो त्यति नै राम्रो रहेको छ। हेर्नुहोस्, यतापट्टि गार्डन त्यति नै राम्रो रहेको छ। र चाहिँ यसरी हामीले चाहिँ यो बिचमा बसेर यो तल्लो दायाँ बायाँ साइड गरेर हामीले चाहिँ तपाईँहरूलाई चाहिँ यो भिडियो देखाइरहेका छौँ। र असाध्यै राम्रो छ साथीहरू, असाध्यै राम्रो। र यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ साथीहरू है। ओहो हो, यसको कसरी वर्णन गर्ने होला साथीहरू। ल हेर्नुहोस्, वा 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 वा। ल हेर्नुहोस् साथीहरू, यहाँ तलतिर फुलेको। ल हेर्नुहोस् है साथीहरू, जाम छ बाटो, तर मैले यसरी तपाईँहरूलाई देखाउने कोसिस गरिरहेको छु। के बुढापाका के केटाकेटी सबैलाई चाहिँ यो ठाउँमा आएर फोटो खिच्ने रहर हुन्छ। त्यसैले हामीले चाहिँ यो तपाईँहरूलाई देखाइरहेका छौँ यो किसिमले। ल यसरी देखाइरहेका छौँ है साथीहरू। ल हेर्नुहोस् है, यो अर्कै कलरको छ नि होइन त? हो, यतापट्टि हेर्नुहोस् त, यो अर्कै कलरको छ। बाटो हेर्नुहोस् कति राम्रो छ। र यसरी हामी चाहिँ हिँडिरहेका छौँ। तर साथीहरू, मैले तपाईँहरूलाई बारम्बार भने, आजदेखि यहाँ छुक्जे पर्व भए पनि यो अझै 2 महिना, अझै यो 3 हप्ता जति जान सक्छ होइन त? 3 हप्ता जति जान सक्छ। पुरा कोपिला, भरमपुर कोपिला मात्रै छ साथीहरू। र तपाईँहरूलाई यति राम्रो दृश्य देखाउने कोसिस गरिरहेका छौँ। आज मसँग मेरो भाइ सम्राट लामा रहेको छ र आज मलाई भरपुर सहयोग गरिरहेको छ क्यामेरामा। र यसरी हामी चाहिँ हिँडिरहेका छौँ र हामी यो सिधा उकालो चढ्छौँ। र यहाँ तपाईँहरूलाई देखाउने कोसिस गरिरहेका छौँ, भरपुर मनोरञ्जन दिने कोसिस गरिरहेका छौँ। र बाटो त्यति नै रमाइलो छ। तपाईँले हेर्नुहुन्छ यता मसिनो मसिनो गार्डन देख्न सक्नुहुन्छ भने यता भरपुर एकदम ठुल्ठुलो देख्न सक्नुहुन्छ, यस्तो किसिमको रहेको छ। र हेर्नुहोस् त साथीहरू, यहाँ ओ यो छुट्टै किसिमको कलर क्या, अर्कै कलर, एकदम ब्युटिफुल देख्न सक्नुहुन्छ साथीहरू। र यसरी चाहिँ हामीले तपाईँहरूलाई देखाइरहेका छौँ है त। ल साथीहरू, हामी चाहिँ निरन्तर हिँडिरहेका छौँ असाध्यै राम्रो ठाउँमा। र यति सुन्दर ठाउँ रहेको छ साथीहरू, यसको कल्पनै गर्न सकिन्न। यहाँ हेर्नुहोस्, मेरो राइट साइडतिर त्यति नै राम्रो फुल फुलेको छ, त्यति नै राम्रो गुलाबको बोटहरू देख्न सक्नुहुन्छ भने यता मेरो लेफ्ट साइडतिर हेर्नुहोस् साथीहरू, त्यति नै रमाइलो रहेको छ र यसको वर्णनै गर्न सकिन्न साथीहरू। ओहो ल साथीहरू हेर्नुहोस्, यहाँ फोटो खिच्नेको त्यति नै भिड तपाईँहरू देख्न सक्नुहुन्छ साथीहरू। र यस्तो किसिमको रहेको छ यो दोदाङ पार्क साथीहरू। यो चाहिँ बुछन सीमा पर्छ। र तपाईँहरूलाई म यहाँ माथि एक ठाउँ लान चाहन्छु, यो निकै राम्रो सुन्दर ठाउँ रहेको छ साथीहरू। यो जाउँ न त। र तपाईँहरूलाई साथीहरू मैले चाहिँ यता मासतिर लिएर जाँदैछु, तर यो अलिकति कोपिलै कोपिला भएकोले त्यति सुन्दर देखिएको छैन साथीहरू। तर यहाँको डेकोरेसन भने असाध्यै राम्रो रहेको छ साथीहरू। ओहो हो हो, ल हेर्नु साथीहरू, यसको अमेजिङ साथीहरू, एकदम अमेजिङ रहेको छ। र तपाईँहरूलाई म यो साइडतिरबाट तलतिरको दृश्य देखाउन चाहन्छु। र यहाँ चाहिँ फुल रोपेर चाहिँ एउटा घडी बनाउन खोजिएको रहेछ साथीहरू। ल हेर्नु साथीहरू, यस्तो दृश्य,
यो त बनाएको रहेछ।
यस्तो दृश्य तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ चाहिँ 1 देखि 12 सम्मको काँटा राखेर चाहिँ एउटा घडीको आकृति बनाउन खोजिएको रहेछ साथीहरू, एकदमै राम्रो सुन्दर। र यो माथिबाट देखिने है साथीहरू यो दृश्य। ल साथीहरू, स्पेसली हामीले चाहिँ यो दोदाङ पार्कको चाहिँ यो रोज गार्डनबाट हामी स्पेसली चाहिँ फर्किँदैछौँ। र यहाँ फर्किँदैछौँ साथीहरू यहाँबाट हामी। र यहाँ भिड तपाईँहरू असाध्यै धेरै देख्न सक्नुहुन्छ, भिडभाडको यहाँ कुरै नगरौँ, असाध्यै धेरै भिड।
यो चाहिँ अर्को
र यहाँ तपाईँहरू आउनु साथीहरू, अझै पनि यो 2 हप्ता 3 हप्ता थाम्छ है साथीहरू। यहाँ 2-3 हप्ता अझै पनि यो फुलले फ्याँक्छ, किन अहिले भरपुर कोपिला छ र सुरु चाहिँ आजबाट भएको हो साथीहरू। र त्यसैले अब चाहिँ हामी यहाँबाट निस्किँदैछौँ साथीहरू। हामी अब निस्किने होइन त भाइ बा?
निस्किने
हो, हामी यहाँबाट निस्किँदैछौँ। तपाईँहरू अझै पनि ढिला नगरिकन 2 हप्तासम्म पनि यो फुल एकदमै फुल्छ होइन, हराभरा अझै 2 हप्तासम्म थाम्छ।
हो नि, एकदमै भर्खर स्टार्टिङ पोइन्ट रहेछ।
र आज 40% यहाँ फुल फुलेको देखिन्छ, तर यो आजबाट सुरु भएको हो यो छुक्जे। र तपाईँहरू आउनुहोस् होइन, मनोरञ्जन गर्नुहोस् यो ठाउँमा। र एकदमै रमाइलो ठाउँ रहेको छ र सहज मात्रामा पनि छ साथीहरू यो। र यहाँ आउनलाई साथीहरू बुछन स्टेसनबाट तपाईँहरू एउटा बस चढेर आउनुभयो भने यो ठाउँसम्म आइपुग्न सक्नुहुन्छ। र एकदम सुन्दर ठाउँ छ साथीहरू। र तपाईँहरूलाई मैले यही अवगत गराएँ साथीहरू। र यहाँ तपाईँहरू देखिराख्नु भएको छ यति राम्रो सुन्दर सुन्दर ठाउँहरू। र साथीहरू अन्त्यमा म यही भन्न चाहन्छु, तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो अवश्य पनि कमेन्ट गर्नुहोला। र नयाँ हुने साथीहरूलाई चाहिँ तपाईँहरू पहिलोपल्ट भिडियो हेर्दै हुनुहुन्छ भने च्यानललाई चाहिँ सब्सक्राइब गरी अवश्य पनि सहयोग गर्नुहोला भन्न म चाहन्छु। र आजलाई यति नै साथीहरू, ओके बाई।